हेर्नु त अब चिल्लो हुन्छ होइन आन्टी?
चाहिने भयो कि एक दिन बिसायो भने त के गरौँ के गरौँ भन्छ, जिउको दुख्न थाल्छ।
बानी भयो है।
धरान बनाउने अभियान लागेको हो नि त हामी।
ओहो, धरान बनाउने अभियान।
भएर अब हाम्रो रोजीरोटी नै खोसियो भनेर हो साथीहरू त्यस्तो भएको।
ओहो
तर।
यो भयो मेरो डामेको सेकुवा है।
ओहो, हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले अहिले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया र अहिले चाहिँ म ठ्याक्कै यो 10-11 जाने टहरा जाने बाटोमा छु र यति धेरै काम सकिसकेको अवस्था छ अहिले। र अहिले चाहिँ बिहानै चाहिँ हाम्रो म्याक्स टिम आइसक्नु भएको छ र त्यहाँ थोरै एकछिन काम रोकिएको छ र चाहिँ म यतातिर छु। र यसै गरेर यो 11 टहरा, यो टहरा नम्बर 11, टहरा नम्बर 10, टहरा नम्बर 9, टहरा नम्बर 8। हाम्रो हजुरहरूको चाहिँ 8 रहेछ है आन्टी हजुरको? ओ 8 नम्बर। ल के पकाउँदै हुनुहुन्छ त हजुरले आज?
मैले
हजुर।
अब बाटो राम्रो बनेपछि नानी राम्रो राम्रो आइटमहरू पनि सो गर्नुपर्छ होइन। राम्रो राम्रो गेस्टहरू एकदमै भित्रिने क्रम तीव्र गतिमा भइरहेको छ होइन, आइराख्नु पनि भएको छ।
ओहो
त्यसैले नयाँ नयाँ आइटमहरू चेन्ज गरेको छु नानी। यो भयो मेरो एकदमै डामेको सेकुवा, हजुर डामेको सेकुवा यो भयो है।
ओहो, डामेको सेकुवा। ओहो, बिहानै अब रेडी भइसक्यो है।
हजुर एकदमै गेस्टहरूको टुङ्गा हुँदैन, कतिखेर आउनुहुन्छ होइन।
ए हजुर हजुर।
राम्रो विकास हेर्नुको लागि एकदम तीव्र गतिमा आइराख्नु भएको देखिराख्नु भएको छ होइन। त्यही भएर उहाँहरूको ध्यानलाई उयो गरेर रेडी गरेर राख्नु पऱ्यो। यो भयो मेरो डामेको सेकुवा है।
ओहो, डामेको सेकुवा।
अवश्य खानु आउनु होला, एकदम फ्रेस फ्रेस होइन।
ओहो, सुँगुरको मासु, सुँगुरको।
त्यस पछाडि हजुर सुँगुरको, हजुर त्यस पछाडि यहाँ अलि अहिले बन्दैछ पाङ्रा कलेजो चिकनको, त्यस पछाडि विङ्सहरू, त्यस पछाडि कान जिब्रो एकदम स्पेसली सफा सुग्घर राम्रो सस्तो एकदम विशेष अफरको साथ यहाँहरूलाई एकदम वेलकम छ भन्न चाहन्छु।
ए ओहो, भनेपछि निकै तपाईँहरू सेवा सुविधा निकै दिनुहुन्छ क्या हो यहाँ खाजा खान?
सेवा सुविधा दिनुभयो नानी, यहाँहरूले पनि त हामीलाई सहयोग गरेर श्रम गरेर यति धेरै यो ठाउँलाई यति राम्रो उज्यालो बनाइदिनु भएको छ भने पक्कै पनि हामीले पनि उहाँहरूको त्यो मर्म बुझेर पनि अथवा चाहिँ होइन उहाँले दिनुभएको यति राम्रो सुविधालाई हामीले पनि उहाँहरूलाई सुविधा दुगुना दिनुपर्ने हुन्छ, दिनै पर्यो।
हजुर। ओहो, अब यो सोलिङको काम सकिनु सकिनु लागिसकेछ होइन, अब रड हालेर ढलाइ हुन्छ होला होइन, कतिको खुसी हुन्छ? कहिले सकेपछि चिल्लो हुन्छ जस्तो भएको छैन हजुरलाई?
मलाई त चिल्लो त होइन नानी, मलाई पक्कै थाहा थियो बिस्तारै बिस्तारै हुन्छ नै भन्ने कुरा होइन।
हजुर।
आज देखिरहेको छु, हुँदै पनि छ होइन। अब यो ढलाई रडहरू भइसकेपछि के भन्छ यो अगाडि पनि जुन यो बनेको छ नि अलिकति लुक्स अगाडिको फेस होइन, यो अगाडिको लुक्स के त त्यो के त अगाडि त्यो पनि त अब कस्टमरहरू होइन गेस्टहरू टाढा टाढाबाट आउनुहुन्छ, उहाँलाई क्लिन पनि चाहिन्छ, सरसफाइ उत्तिकै चाहियो होइन नि।
ए कुन चाहिँ यो यो यो? ओ हजुर। ए ओहो हजुर हजुर।
त्यो अगाडिको यो घारी देख्दाखेरि अलिकति सफा पनि होस्, मच्छरहरू पनि नलागोस्। अब हामीले यहाँनिर धन्दापात गरेको पानीहरू त्यहाँनिर जमेपछि अलिक मच्छर आउने सम्भावना हुन्छ नि, त्यही भएर चाँडोभन्दा चाँडो त्यो ठाउँ पनि क्लिन भएर अलिकता पार्क जस्तो पनि भए झनै राम्रो हुन्थ्यो। हामीलाई मात्र नभएर सम्पूर्ण समग्र देश विदेश बस्ने उहाँहरू सबैको चाहना पनि यही छ होइन, राम्रो बनोस्।
ए हो, भनेपछि तलपट्टि चप्पा खाजा खाँदै तलपट्टि पार्क हेर्दै खालको पार्क बनोस् भनेको।
पार्क पनि नानी त्यो अगाडिको त्यो एकदमै क्लियर होस्, क्लियर होस्।
ओहो
बुढापाका मान्छेहरू टाढोबाट माथिदेखि आउनुहुन्छ, सबैजनालाई खानुकै लागि मात्र पनि आउँछ भन्ने छैन नानी है। सबै कोही कोही हेर्नुको लागि पनि आउनुहुन्छ, कोही धन्यवाद दिनुको लागि आउनुहुन्छ, कोही कोही बाबु यस्तो रेस्ट गर्नुको लागि आउँछ, फ्रेस हुनुको लागि आउनुहुन्छ होइन। पार्क भनेको सबैले खानैपर्छ भन्ने अनिवार्य पनि छैन बाबु, कतिलाई रोग बिमार भएको हुन्छ अहिले यतिखेर धुलो मैलोले गर्दाखेरि होइन, त्यस्तो भएर विशेष त्यो पनि एकदमै जरुरी छ क्या नानी, रेस्टको हुन्छ नि त्यो प्रतीक्षालय जस्तो होइन नानी, त्यो पनि एकदमै जरुरी छ।
ओहो
जहाँसम्म लाग्छ चाँडोभन्दा चाँडो त्यो बन्यो झनै राम्रो। खानै मात्र ठुलो कुरा होइन, रेस्ट पनि त चाहियो नि त, कुनै कुनै स्पेस त रेस्ट पनि त हुनु पऱ्यो नि बाबु, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओहो हजुर हजुर। ल हुन्छ, तपाईँ काम बिचमा हुन्छ, थोरै मैले के अरे अल्मलाएँ होइन, त्यसको लागि क्षमा चाहन्छु।
नै त्यसो ला त्यो
र आज बिहानै आएको कारणले गर्दाखेरि चाहिँ बिहानै के पाकेको रहेछ भनेर नि बिहानै यसरी रेडी भइसकेको छ। ल यहाँनिर हेर्नुहोस् है,
यो हाम्रो यो डामेको सेकुवा भयो, यो एकदम फ्रेस चाउमिनको लागि बोइलिङ भयो नुडल्स होइन।
डामेको सेकुवा, फ्रेस चाउमिन। ओहो, अघि नै बोइल गरिसक्नु भयो।
त्यस पछाडि हजुर त्यस पछाडि यहाँनिर अहिले एकदम बोइल हुँदैछ यो पाङ्रा कलेजो, चिकनको पाङ्रा कलेजो।
ए के चाहिँ ओहो खै।
यो चाहिँ विशेष गरेर एकदमै हुन्छ नि अलिक दाँत कमजोर भएको जस्तो हाम्रो बडाबडीहरू जस्तो उहाँहरू हुन्छ नि, उहाँहरूले नै अफर गर्नुभएको थियो नानी।
ए
यस्तोहरू पनि राख्नुभयो भने हामी बुढाबुढीलाई एकदमै साह्रो परेर खान सकिँदैन भनेर उहाँहरूले भन्नुभएको भएर राखेको छु।
ए हजुर।
धेरै दिन भयो नानी, एकदमै गइ पनि रहेको छ, हजुर गइरहेको छ, एकदम मजाले गइरहेको छ नानी, खुसी लाग्छ।
के गइरहेछ है? हजुर।
कसैले पनि नराम्रो छैन, मिठो छ नानी, प्रगति गर्नुहोस् भन्नुहुन्छ। हिजो पनि बिहान सिक्किमको टोलीहरू आउनुभएको थियो, बिहान नै सिक्किमको टोली आउनुभएको थियो होइन।
ए हजुर।
अब सिक्किमको टोलीले पनि यहाँनिर खै केही सहयोग दिने, हाम्रो यहाँ रोजन सरलाई भेट्न आएको, अनि प्लस मेरो सरको छैन उहाँलाई पनि भेट्न आएको भनेर त्यहाँनिर मासतिर खोज्न जानुभएको थियो। हेर्नुहोस् त कतिजना हाम्रो यहाँको कला गर्ने मान्छे भयो, विकास गर्ने हाम्रो मेयर साहब भयो, कला गर्ने हाम्रो रोजन सर भयो, के भन्छ दत्त म्यामहरू जसले चाहिँ यहाँनिर श्रमको अभियान ल्याउनु भएको छ, उहाँहरूलाई कतिले खोज्न आउँदो रहेछ, कति खुसी लाग्छ नानी, अनि कति खुसी लाग्छ बाबु।
ए हो काम गर्ने मान्छेलाई होइन। हजुर
अनि श्रम गर्ने मान्छेले पनि कति हाँसी खुसी श्रम गरिराख्नु भएको छ सबैजना होइन। यही त हो नि उहाँको एकदमै ठुलो भनौँ पहिचान होइन, पहिचानलाई चाहिँ सबैले मन पराउँछ। हामी त त्यसै पनि फ्यान छौँ नि होइन, एकदम हटली होइन त नानी, हामी त हटली फ्यान छौँ त्यसै पनि।
हजुर एकदम हो, एकदमै हो। ल हजुर हो, हुन्छ हो, ल हुन्छ, हस्, thank you.
ल ल ल ल
र के भन्न चाहनुहुन्छ कि जाँदा जाँदा सम्पूर्णलाई केही तपाईँले भन्नु मन लागेको कुराहरू छ कि?
अब हजुर ल ल अब जाँदा सम्पूर्ण के भन्नु भने अब बिहान शुभ प्रभात बिहानीमा चिसो बढेको छ। अब अहिले यतिखेर मौसम परिवर्तनको बेलामा धुलो मैलो हुन्छ, पानी पर्दैन, धुलो मैलो हुन्छ, तातो न्यानो लुगा लगाएर बालबच्चाहरू बच्चाहरू तातो न्यानो लुगा लगाएर स्कुल जानु होला प्लिज। हामी जस्तो वर्गको मान्छेहरू एकदमै धुलो मैलोमा बस्नको लागि मास्क अनिवार्य लगाउनु होला। अब बुढापाका मान्छेहरू त त्यस्तो विशेष गरेर अब हुँदै नहुने खानेकुराहरू जति पनि नखाइदिनु होला, धुलो मैलोमा बस्नु होला, त्यही भन्न चाहन्छु नानी please.
हुन्छ, हस्, thank you, हस्, thank you.
ल
ल उहाँ हुनुहुन्छ 4 नम्बर 8 को राधा खाजा घरको आन्टी हुनुहुन्छ। यसै गरेर यो 7 नम्बर पर्यो होइन, 7 नम्बर पनि अहिले खुलेको छैन, बिहानै भएको कारणले गर्दाखेरि चाहिँ। ल 6 नम्बर चाहिँ खुलिसकेको छ है, हाम्रो दाइको दोकान खुलिसकेको रहेछ। र 5 नम्बर पनि खुलेको छैन र 4 नम्बर पनि खुलेको छैन, 3 नम्बर खुलेछ, 2 नम्बर खुलेछ, 1 नम्बर खुलेछ। ल ए बन्दै हो, बन्दै हो, ल ढोका बन्दै हो।
यो पनि खोलेको होइन, बन्दै हो, बन्दै
ल भनेपछि अब खोल्ने बेला भएको छैन।
खोल्ने बेला अलिक भएको छैन,
ए कति बजीतिर खोल्नुहुन्छ?
12 बजीतिर।
ए 10-12 बजीतिर। ल यहाँनिर सफा गर्दै हुनुहुँदो रहेछ, ल यहाँनिर खोल्दै हुनुहुन्छ भर्खरै भर्खरै, बिहानको समय छ त्यस कारणले गर्दाखेरि बिहानै म यहाँ आएको छु र त्यस कारण बिहान पनि कस्तो रहेछ त अवस्था भनेर त्यो देखाउनका लागि हजुरहरूलाई मैले यो भिडियो बनाएको थिएँ। र यस्तो टहरा चाहिँ यस्तो छ, यहाँनिरको अवस्था अहिले कस्तो छ तपाईँहरूले देख्न सक्नुहुन्छ। र माथितिर अब जाँदैछु, कस्तो राम्रो भएको छ चिल्लो बाटोलाई हेर्नु त, अब चिल्लो हुन्छ होइन आन्टी यहाँ हाम्रो बाटो चिल्लो हुन्छ होइन?
हजुर चिल्लाउँछ नि अब किन नहुला, यति त भयो, हेर कति राम्रो भयो।
ओहो
ए त्यो त मैले भनिरहने नि अन्तिम दिन जुन दिन चाहिँ यहाँनिर फिनिसिङ मतलब फिनिस हुन्छ नि कम्प्लिटली, त्यो दिन त नि म त भव्य नाच्ने हो, राधाको तर्फबाट नाच्ने हो, अफर पनि दिने हो, अझ दुख्न नाच्ने हो, रमाइलो।
अफर पनि दिने हो। ओहो
मेरो त मैले मेरो साहबको लागि एकदम स्पेसल गाना पनि रचेको छु, त्यो दिन म सुनाउँछु।
ओहो
अहिले यतिखेर चाहिँ एकदम बी सेपरेट अरे नि, Be separate
ओहो 20 सेपरेट। ल यहाँ तपाईँ पनि हेर्न आउनुभयो होइन, सोली गरेर माथिसम्म पुऱ्याइसक्नु भएको छ। अब छिटै के अरे रड बिछाउनुहुन्छ, त्यसपछि ढलाइ हुन्छ होइन, आरसीसी ढलाइ हुन्छ, झन् राम्रो होइन, मजबुत होइन।
होला, मजबुत होइन नि सबैजनाको लागि। हाम्रो विशेष गरेर विदेशबाट आउने, देश विदेशबाट आउने गेस्टहरूको लागि पनि सुविधायुक्त भयो नानी होइन, उहाँहरूलाई पनि विशेष गरेर त पसलहरू त्यसै पनि ह्याप्पी भइहाल्छ नि, त्यो त दुख्न तिर्न ह्याप्पी रहेछ नि।
ओहो ओहो है। ल अन्त हो नि। ल यसै गरेर चाहिँ हाम्रो 11 नम्बर टहरा चाहिँ बिहानै खोल्नुहुन्छ। 11 नम्बर टहरा चाहिँ बिहानै खोल्नुहुन्छ के हो? नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अनि तपाईँको ए मासु बोकेर, ओहो सुकुटी तयारी। ए भनेपछि सुकुटी पनि पाइन्छ यहाँ होइन?
सिकाउँछ नि
ओहो ल हाम्रो चाहिँ तामाङ खाजा घर रहेछ है। ए सुकुटी सबै यो प्राइस पनि यहाँ टाँस्नु भएको छ होइन? चाउमिन भेज चाउमिनको सबै सबै ल ठिक छ है। चाउमिन पर 160, सबै सजिलो भएछ, सोधिराख्नु परेन रहेछ। ल यसरी यहाँ सबै टाँसिराख्नु भएको छ र यहाँनिर उहाँहरूले यसरी सेकुवा यहाँनिर सुकाउनु हुँदो रहेछ। आगोमा हो नाना? ए ल आगोमा ल सेकुवा यसरी सुकाउनु हुँदो रहेछ।
होइन,
सुकुटी, सुकुटीको अचार भन्छ नि त्यस्तो हो।
हजुर।
ए ल यहाँनिर चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ बिहानै भएको कारणले गर्दाखेरि। र दर्शक महानुभावहरू तपाईँहरूले यसरी देखिरहनु भएको छ। अहिले चाहिँ यो सोलिङ लगभग हाम्रो अन्तिम अन्तिम होला होइन, आज सकिन्छ होला। र आज सोलिङ सकिसके पछाडि चाहिँ हाम्रो रडको काम हुन्छ भनेर भन्नुभएको छ र यसरी चाहिँ उहाँहरूले काम गर्नुभएको छ। पक्कै पनि यो म्याक्स टिमले गर्नुभएको छ र उहाँहरूसँग पनि केही थोरै कुराकानी गर्नका लागि म मासतिरतर्फै जाँदैछु। दर्शक महानुभावहरू उहाँहरू पनि बिहानै 7 बजे नै आएर चाहिँ यहाँ काम गरिरहनु भएको छ है। आफ्नो घरको काम माया मारेर श्रमदान गरौँ, देशको लागि केही गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ उहाँहरू यसरी यहाँ आएर काम गरिरहनु भएको छ। भनेपछि मामा नमस्कार, थकाइ मार्नु भएको हो? थकाइ मार्नु भएको हो? थकाइ मार्नु भएको हो?
सबै पनि मरेको ढुङ्गा सक्यो क्या, ठुल्ठुलो ढुङ्गा सक्यो।
ए ढुङ्गा सकियो।
अब अहिले एकछिनमा आउँदैछ।
ए ढुङ्गा आउँदैछ भनेपछि आज बिहानै आउनुभयो म्याक्स टिम?
7 बजी आउँछ हामी सधैँ।
ए 7 बजे। ओहो
अनि ढुङ्गा पर्खेको यो त सानो सानो भयो नि त, अलिक ठुल्ठुलो चाहिन्छ।
हजुर। ए अलिक ठुल्ठुलो चाहिन्छ। ए ढुङ्गा सिधै छ भनेपछि मामालाई फोन गर्नुभयो त, दत्त मामालाई?
हजुर, नेक्स्ट भाइले गर्नुभयो दत्त मामालाई, त्यो दत्त मामाले लोड हुँदैछ साबुन फ्याक्ट्री, उहाँबाट ल्याउने।
अँ ए साउन्ड फ्याक्ट्री अब ल्याउने। ए ल ढुङ्गाको पर्खाइमा हुनुहुन्छ।
हजुर हजुर भान्जी,
ल हुन्छ, हस्, thank you मामा।
ओके भान्जी,
के ल ल यतिखेर चाहिँ मामा ढरू यहाँहरू ढुङ्गाको पर्खाइमा हुँदो रहेछ। ढुङ्गा सिद्धिसकेछ र मसिनो ढुङ्गा चाहिँ काम लाग्दो रहेनछ होइन, अलिकति नहुने रहेछ। र यसै गरेर यो डोरीको नापेर चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ है। ल
हामीले काम सक्नुपर्छ है।
सक्नुपर्छ है, सक्नुपर्छ। हाम्रो दिदी पनि निरन्तर हुनुहुन्छ नि है, काम गरिरहनु भएको छ होइन?
हजुर, काम गरिरहेको
ओहो ओहो
कति 3 दिन भयो तपाईँ काम गरेको?
4 दिन आज।
ए 4 दिन भइसक्यो है। ओहो ल यहाँनिर यसरी सोलिङ गर्नु भएको छ है ढुङ्गा। ल है ल होइन काम गर्ने मामा।
यो फाल्ने उता मैलो छ यहाँ।
ए मैलो छ।
हजुर, हेर्नु नि माथि कति थुपारेर आएको।
ए
दिदीले समाउनुहुन्छ, म भरिदिन्छु।
ए ल ल यहाँनिर चाहिँ यसरी चाहिँ काम गर्नुभएको छ है। यसरी चाहिँ यहाँनिर सोलिङ गरिएको छ। बिहान आएर म्याक्स टिम आज लगभग 3 दिन भइसक्यो उहाँले काम गरेको र यति पुऱ्याउनु भएको छ। लगभग आज चाहिँ सक्नुहुन्छ होला यो सोलिङ गरेर। 11 टहरा जाने बाटो चाहिँ यस्तो बनिसकेको छ। पछिल्लो समय निकै परिवर्तन भएको छ। ल जस्तै बिहानै म्याक्स टिम आएर यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ। ठ्याक्कै यहाँनिर बसिरहनु भएको छ। किन बस्नु भएको रहेछ उहाँहरूलाई म जानकारी ल्याउँछु। दाइ नमस्कार।
नमस्कार बहिनी।
भनेपछि आज तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो, काम बिचमै रोकिएछ, किन रोकियो दाइ?
यो काम चाहिँ किन रोकियो भने नि, हाम्रो ढुङ्गा आएको छैन।
हजुर ढुङ्गा आएको छैन।
हिजो दुई ट्र्याक्टर आएको थियो, हामीले यहाँ बिछाइहाल्यौँ।
बजाउने क्या
ओहो
अब यो सानो सानो ढुङ्गा अलिक काम छैन अब, किनकि अलिक त्यस्तो अब टाँड बनाउनु पर्ने छ, त्यो अलिक ठुल्ठुलो ढुङ्गा चाहिने भयो होइन।
एकछिन एकछिन एकछिन। हजुर
हाम्रो ढुङ्गा चाहिँ सिद्धेर चाहिँ बसेको।
ए हजुर हजुर। ए ढुङ्गा सिधेर बस्नुभएको।
अलरेडी फोन गर्नुभएको छ म्याक्स दाइले।
ए म्याक्सलाई कता जानुभयो तपाईँहरूको टिम लिडर?
म्याक्स दाइ एकछिन ग्रिन टी जानुभएको छ।
ए ग्रिन टी किन जानुभयो?
त्यो अब त्यो दाइलाई भरे त्यो जान्छ होइन, त्यसको जानकारी पनि अब थाहा भएन, काम छ भनेर चाहिँ जानुभएको छ।
ए सर बोलाउनु भयो? ए ए हजुर ढुङ्गा पर्खिरहनु भएको छ।
अनि त्यहाँदेखि अब हामी चाहिँ ढुङ्गा पर्खिरहेको छौँ, ढुङ्गा आयो भने चाहिँ काम गर्ने
हजुर टिम के अरे लिडर बिना पनि काम त गरिन्छ नि होइन?
गरिन्छ। अब दाइले यसो गर्दै गर्नु, म आउँछु भनेपछि हामी हाम्रो काम छोड्दैनौँ।
हजुर
त्यही हो।
हामी सबै लिडरै लिडर
तपाईँहरू लिडरै लिडर, त्यही त तपाईँहरू बिना पैसामा काम गरिरहनु भएको छ, किन यस्तो काम गर्नु मन लागेको हजुरहरूलाई?
खै यो बानी भइगयो, अब बानी
बानी भयो है।
धरान बनाउने अभियानलाई आएको हो नि त हामी।
भइगयो।
ओहो धरान बनाउने अभियान।
हिजोको दिनदेखि हर्क साम्पाङलाई
हजुर
बोल्नु त बोल्नु
होइन, म बोल्ने भए बोल न, म केही पनि भन्दिनँ।
ओहो
म सबैलाई बोल्न चाहन्छु, किनकि हाम्रो के अरे ग्रुपमा अब सबैलाई बोल्ने चाहन्छ होइन।
ओहो
त्यही भएर अनि हाम्रो लिडर पनि त्यस्तै हुनुहुन्छ, त्यो आफ्नो मनको कुरा राख्नु दिनुहुन्छ हाम्रो लिडरले।
ए हो
अनि त्यही भएर चाहिँ हामीलाई ठिकै छ, रमाइलो छ हाम्रो ग्रुप।
ठिकै छ। ओहो रमाइलो छ। अब तपाईँहरूको ग्रुपमा कतिजना जति हुनुहुन्छ अहिले चाहिँ?
होइन, हामी कतिजना छौँ ल, थपेको छौँ होला, एक दुईजना थपिएको छ होइन।
11 जना
दुईजना चाहिँ अब त्यो जापानतिर छ, अरू चाहिँ बेस 10, 12, 13जना छ।
12-13 हुनुहुन्छ। अहिले नयाँ पनि थपिनु भएको छ कि?
नयाँहरू थपिनु भएको छ।
ए ओहो
नयाँ चाहिँ उपर हाम्रो रातो टोपी लगाउने दाइ हो।
ए रातो टोपी लाउनु दाइ।
म चाहिँ यस्तो क्या,
हजुर
छोरी चेलीको माइती यता पनि पस्यो, अनि फेरि सोध्यो नि तिमीलाई लिडर भनेर होइन, लिडर भनेर चाहिँ कसो हुन्छ यहाँ काम गरे भनेर लौरो खाने लिडर भन्छ होइन।
हजुर हजुर
हामी त सबै लिडर, हामी सबै आफै काम बस्दा सँगै बस्छ, त्यस कारणले हामी सबै लिडर।
सँगै बस्छौँ है। ओहो हजुर
अनि अब फेरि मैले अस्तिदेखि भनेको छु क्या,
हाम्रो राजेश,
ओहो
त्यो छोरी चेलीहरू नआत्तिनु है, काम पऱ्यो भने म आइहाल्छु
ए त्यही त फेरि यहाँनिर दाजुभाइ फेरि यता जानु हो भने आत्तिनु होला नि त फेरि तपाईँलाई।
होइन। उहाँहरूसित त सामान्य भइहाल्छ है, उता पनि गर्ने यता पनि गर्ने, है सबैतिर गर्ने कि।
ए हो है।
किनभने भित्रैदेखि जोस छ क्या यो देश बनाउनको लागि।
ओहो, यो देश बनाउनको लागि
हर्क साम्पाङको भिजन त अब यो साँच्चै भन्यो भने यो एउटा इतिहास हो। तर के गर्नु है, यहाँका बिचरा उहाँहरूलाई जलेर जलेर अब त आफै खरानी भइसक्यो।
किन चाहिँ जलेको होला जस्तो लाग्छ हजुरलाई?
त्यो यस्तो भयो क्या, अब
हजुर।
उहाँहरूको पालामा यस्तो विकास हुँदैन थियो, विकास हुन्थ्यो अलिअलि हुन्थ्यो, त्यहाँ त्यस विकासमा पनि त्यहाँभित्र अलिअलि गुदी पनि आउँथ्यो। अब अहिले हर्क साम्पाङले त गुदी सुदी त हेर्नै दिनुहुन्न। अनि त्यही भएर अब हाम्रो रोजीरोटी नै खोसियो भनेर हो साथीहरू त्यस्तो भएको।
ओहो।
तर उहाँहरूलाई हामी चाहिँ के भन्छौँ भने होइन, अब आउनु, त्यो पनि हर्क धेरै पनि नगर्नु, विकास गरौँ, देश र जनताको लागि चाहिँ हामीले सबै हामी विकास गर्ने हो।
सेवारो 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 लुगेन मारे हौ गयो।
सचिएर आउनुहोस्, बिग्रेको केही छैन, अलिअलि बिगार अब गल्ती सबैको हुन्छ, हामीले पनि सानो कति गल्ती गर्यो, अब धेरै सुध्रेर आएको, त्यस्तै सुध्रेर आउँदाखेरि धेरै राम्रो हुन्छ।
ओहो।
त्यसकारण हामी चाहिँ के भने अब देश बनाउनको लागि जुरमुरिएर उठेको हौँ कि। अनि जता पनि यसो चाहिने भयो कि एक दिन बिसायो भने त के गरौँ के गरौँ भन्छ, जिउ पो दुख्न थाल्छ। यहाँ आज ढुङ्गा नफुटा फुटाउनु पाइनँ, यहाँ उभिरहेछ, हात चिलाइरहेछ,
हो, ढुङ्गा फटाउनु पाउनु भएन है।
हैरान क्या त्यस्तो हुन्छ।
पसिनै फुटेको छैन क्या।
त्यही भएर हामी धरान बनाउन निस्केको युवाहरू हौँ।
धरान बस्नु बनाउन निस्केको युवाहरू।
हजुर, हिजोको दिनमा हर्क साम्पाङलाई चुनावी अभियानदेखि अहिलेको जति पनि हाम्रो राम्रो कामहरू धरानमा भएको छौँ, हाम्रो टिम लगायत छ धरानीहरू।
हजुर।
अहिले भन्दा मिल्दैन, कुनै बेला समय आएपछि भनिहाल्छ। मान्छेले देखि नै रहेछ, अब देखेपछि त त्यही हो, अब मान्छेहरूले सोध्छ होला यिनीहरूले पैसा खायो, यिनीहरूले यो गर्यो त्यो गर्यो, तर त्यस्तो होइन। हामी आफ्नै गोजीको पैसाले लगानी गरेर खाएर हामी श्रम अभियानमा त्यसरी जोडिएको मान्छेहरू हो। त्यसैले मान्छेहरूले यो भ्रम गर्नु हुँदैन कि फल्नाले यो मान्छेबाट यसरी पाएको छ भनेर चाहिँ यो बुझ्ने मान्छेहरूले चाहिँ एकचोटि आएर
फिल्डमा हेर्नु पर्यो।
फिल्डमा हेर्नु पर्यो, बुझ्नु पर्यो। अब त्यही भएर म चाहिँ के भन्छु भने हामी धरान बनाउन निस्केको युवाहरू हो। हामीलाई धरानको मात्रै चिन्ता हो, अन्य ठाउँको भन्ने कुरा हामीलाई चिन्ता हुँदैन र छैन पनि। धन्यवाद।
हुन्छ, हस् दाइ। र दाइ होइन, अब अहिले यो तपाईँहरूको काम के कति छ थोरै जानकारी दिनु, कति बाँकी छ, कति काम भइसकेको छ थोरै तपाईँ।
अब यो यस्तो छ कि सोलिङ गर्नुलाई चाहिँ अब 3 भागमा अढाई भाग जति, डेढ भाग जति, अढाई भाग जति गऱ्यो, डेढ भाग जति बाँकी छ।
ए हजुर।
अनि अब यो तपाईँको चाहिँ नि यो काम फिनिसिङ गर्नु त लाग्छ निकै नि, अब रड बुन्नु पऱ्यो होइन, अब सिमेन्ट ल्याएर गिटी मिक्स गरेर ढलाई हान्नुपर्छ।
हजुर।
ढलाई पनि फेरि दह्रो छ, 6 इन्चे 6 इन्चे छ।
6 इन्चे। हजुर।
अनि फेरि अब यो ढलाई गर्ने पनि हजुर, अनि त्यस्तो छ।
आरसिसी ढलाई चाहिँ 6 इन्ची हो।
अनि काम चाहिँ अब एक दुई दिन अझै लमिन्छ नि, तर के चाहिँ भयो भने यी क्या काम गर्नु पाएन र साह्रो पिर्को पर्न थाल्यो, ढुङ्गा हेरेको हेरे भइयो।
ए ढुङ्गा हेरेको हेरेको भयो है।
आउँदैछ।
भनेपछि के अरे ढुङ्गा ओसार्नेलाई पनि तपाईँहरूले जित्नु भएछ।
अब जितियो भनौँ न।
त्यही त, हिजो त्यत्रो कति ट्र्याक्टर सिधाउनु भयो आज।
हिजो अस्तिदेखिको गरेर हिजो दुईवटा छोडेको छ, त्यो पनि फेरि ल्याउनु भनेको भ्याउँदैन भन्नुभयो भाइहरूले, ल्याएको भए त आज बिसाउनु परेन।
ए हजुर।
ठिकै छ, यस्तै हो है, काम गर्दै जाँदा कता कता के के हुन्छ।
अब चाहिँ जोस र जाँगर भएर धरान बनाउने हो,
त्यसकारण अब धरान बनाउने, धरान सँगसँगै अब देश पनि यसरी नै बनाउनु पर्छ।
देश पनि बनाउनु पर्छ।
हाम्रो सिको धेरैले गरिसक्यो नि त, पूर्व पश्चिम सबैतिरबाट सिको गरिसके। अब धेरैले पो त, धेरैले थोरै भन्दा पनि धेरैले अब खोटाङतिर पनि चलाउन थालेका छन्। ए खन्दै थियो अस्ति बाटो, हामी चाहिँ श्रमदानबाट बाटो बनाउने भन्दै थियौँ।
त्यही त, यसरी तपाईँहरू दिनभरि काम गरिरहँदाखेरि होइन, खाना खाजा खानु पर्यो होला, तपाईँहरू खाना खाना चाहिँ के गर्नुहुन्छ
हामीलाई त ए हाम्रो काम देखेर पैसा दिने त यतिकै आउँछन् क्या, भात खुवाउने यतिकै आउँछन्।
है?
यस्तो रहेछ, राम्रो काम गर्दा त त्यसै आउँदो रहेछ त होइन। त्यो पहिलाको चलको साथीहरू चाहिँ कताबाट यता गोटी भरौँ भन्छ, त्योभन्दा यो राम्रो रहेछ क्या। यसरी आए त नि के हामीलाई अब अस्ति यसो हामीले त्यो मिडियामा यसो बोलेको थियो, अब यतिकै छ, के छ बनाउनु त्यस्तो छ। र
होला, अहिले पनि खाना ल्याउँदै हुनुहुन्छ दिदीबहिनीहरूले।
आज गायत्राको पालो, नानाको पालो, तरकारी चाहिँ फेरि ताराले बनाउनु, गायत्राकोमा चल्दैन रहेछ तरकारी, स्वाचे क्या स्वाचे,
ए गायत्री नाना। ए हजुर हजुर। ए तरकारी भनेपछि चिन्ता छैन। ए चिन्ता रहेनछ होइन, चिन्ता छैन केही भने जस्तै चिन्ता छैन केही।
चिन्ता छैन। अलि कन्ट्याक्ट भइसक्यो, 15 जना जति हुन्छ भनेको, ल हामी तयार छौँ भन्दैछौँ, ए बनाउँदैछौँ हामी भन्नु।
हजुर। ए 15 जना ए तयार हुनुहुन्छ अरे उहाँहरू। ल ल ल, यसो गरेर ढुङ्गा आइसकेको छ दर्शक
यो ढुङ्गा आयो कि
एउटा ढुङ्गा आयो प्रकाश कति एउटा पछाडिको चक्का
महानुभावहरू। यहाँनिर हाम्रो दाइ पनि हुनुहुन्छ। दाइ नमस्कार। ओहो, भनेपछि हिजो अस्ति मैले देखेँ कि के छ तपाईँलाई?
म चाहिँ अब जेलादारी गरी खाने
एउटा मात्रै
हजुर। ए हजुर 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 हजुर।
मान्छे, अब आफ्नो कामलाई पनि हेर्नु पर्यो होइन, त्यही हो।
ए हजुर।
त्यस्तै
ए भनेपछि आज चाहिँ आजबाट आउनु भएको हो?
हिजो पनि आएको थिएँ,
ए हिजो पनि आउनु भएको थियो। ए केही काम गरेर जानुभयो फेरि? ए हो।
हिजो 2 बजी हामी छुट्टी गरेको होइन,
ए छुटेर 2 बजे सकेर छुट्टी भएर जानुभयो।
अब आफ्नो पेटको लागि पनि गर्नु पऱ्यो नि त।
पेटको लागि पनि गर्नु पर्यो होइन,
मेयर साहबले जस्तै भन्नुभएको छ, 6 दिन
भाइ हिजोको
6 दिन पेटको लागि,
पेटको लागि, एक दिन देशको
स्टाइलले झार।
यस एक दिन देशको लागि
लागि भन्छ। अब त्यस्तै पनि भइरहेछ अहिले, आफ्नो कामहरू गर्नुपर्छ
त्यहीँ हिजोको स्टाइलले झार न।
काम भइरहेछ है। पेटको लागि पनि गरिरहनु भएको छ नि, पेटको काटेर फेरि यता आउनु भएन नि त, फेरि श्रमदान
पुरा झार न, वरिपरि हुँदैन।
होइन, गर्नुपर्छ। पेटको लागि त पछि गर्छु भन्दा पाइहाल्छ, श्रमदानहरू पाइँदैन सकेपछि
गर्नुपर्छ है। ओहो, पाइँदैन नि। कस्तो जोस जाँगर त श्रमदान गर्नको लागि
एकदम मनाइदियो।
त्यो सानो सानो ढुङ्गाले त काम गर्दैन है।
मनैदेखि
हाम्रो तपाईँको मेयर साहबको काम गरेर नै राम्रो छ, त्यसले गर्दाखेरि यसो
है।
यो खाले छ अन्त नल्याउनु है।
आउनु मन लाग्छ, त्यही भन्न चाहन्छु।
त्यही त नि। हजुर हुन्छ, हस्, thank you. हाम्रो उहाँ हुनुहुन्छ उदय दाई, विशेष गरेर त के भनेर चिन्छ उहाँलाई भन्दै
सबभन्दा ठुलो ढुङ्गा बोक्ने म्याक्सटिमको सबभन्दा बिचको खम्बा।
सबभन्दा ठुलो ढुङ्गा बोक्ने बिचको खम्बा
तर उहाँ दुईजना नि जहाँ पनि गए, जाँदा कहिले छुट्दैन, साथी साथी जस्तै सुरुदेखि
छुट्दैन है। ओहो, सुरुदेखि नै
साथी साथी होइन, हामी दाजुभाइ हो।
कहिले छुट्दैन, दाजुभाइ भन्छ कहिले छुट्दैन साँच्चै।
दाजुभाइ। ओहो, ल। र यसै गरी हाम्रो यता दाई पनि हुनुहुन्छ। नमस्कार। भनेपछि हजुर पनि निरन्तर हुन्छ सुरुदेखि नै होइन?
निरन्तर नै भन्नु पर्ला, अब आइरहेको छौँ भ्याउँदा भ्याउँदा।
हजुर हजुर,
अब कहिलेकाहीँ भ्याइँदैन आइँदैन, भ्याउँदा त आइन्छ।
भ्याउँदा त आइन्छ।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो रामकुमार राई।
रामकुमार राई। हुन्छ, हस्, thank you. र हाम्रो म्याक्सिमको सबैजना चाहिँ हुनुहुन्छ है, सबै प्रायः नाम
अझै अलिकति ब्याक सर्नु, अलिकति ब्याक,
हाम्रो मामा अलिक ब्याक आउँदैन ब्याक।
थाहा भइसक्यो होला। ल यसै गरी हाम्रो दाजु पनि हुनुहुन्छ यता, दाई पनि हुनुहुन्छ।
फुल चौका चाहिँ माथिसम्म छ।
भनेपछि दाईको सबै काम सिधेर अब यहाँ काम आएछ होइन?
हजुर, अहिले चाहिँ अब अन्त काम सिद्धियो।
ए हजुर हजुर
रोज गार्डन, झाँक्रीदह, मितेरी पुल अनि माथि मौन छ, सबै ठाउँमा काम सकियो।
हजुर हजुर
अनि अहिले चाहिँ म पनि यो अब टहरातिर जाने बाटो, दोकानतिर जाने बाटो बन्दैछ।
हजुर
मेरो पनि त्यहाँनिर लास्टमा अब एउटा दोकान छ होइन।
हजुर हजुर।
अनि त्यो भएर म पनि यहाँ निरन्तर जब यो काम सुरु भयो तबदेखि म निरन्तर लागिरहेको
तपाईँले श्रमदानै गर्नुभएको हो? श्रमदानै गर्नु। ल एक ट्र्याक्टर लिनु। अब ढुङ्गा यति पुग्छ त दाइ?
छु। ढुङ्गा त चाहिन्छ अझै।
चाहिन्छ है, अझै चाहिन्छ।
हजुर,
ओहो, कति जति चाहिला अब ढुङ्गा?
अब लाग्छ होला त्यस्तै 5-6 लाग्छ।
छ जति चाहिन्छ होला हौ खट्याएको जति।
हजुर,
जति लाग्छ है। त्यही त, तपाईँहरू त अब काम गरी खाने मान्छे होइन, श्रमदान गर्दै आउनु भएको छ नि।
अब यहाँ चाहिँ कस्तो भने हुनु त मेरो पनि हो, अब समस्या छ होइन, अब रोजगारी गरी खाने मान्छे हो, तर पनि अब यहाँनिर आफ्नो अगाडि काम हुँदाखेरि होइन, अब सबैजना अब दोकानदारहरूले पनि अब भ्याउने भ्याउनेले गरौँ न त भन्ने कुरा हो।
हजुर
अर्को कुरा त यहाँ के छ भने भ्याए मात्रै गर्ने भन्ने कुरा पनि होइन, अब नभ्याए पनि होइन, अलिकति आफ्नो ठाउँमा चाहिँ अगाडि चाहिँ अब यस्तो राम्रो बाटोहरू बन्दैछ, त्यसले गर्दाखेरि मलाई त लाग्छ नभ्याए पनि
हजुर गर्नु पर्यो
अन्त काम छोडेर पनि अब यसो सहयोग गर्नु राम्रो हो। त्यो भएर म चाहिँ निरन्तर नै लाग्दैछु है।
लाग्छ। त्यही त सुरुदेखि हुनुहुन्थ्यो। मलाई तपाईँ त यहीँ यो जेलादारीमा हो कि भनेको, भनेपछि तपाईँ पनि श्रमदान गर्नुभएको।
हजुर हजुर हजुर, अहिले चाहिँ एकदम हजुर, अस्ति सुरुवातदेखि नै हजुर।
ओहो ओहो,
अनि त्यही हो।
गरिरहनु भएको छ है।
अब हजुर, होस्, यो एउटा के छ भने अब अर्कैको हात मात्रै हेरिरहेर अर्कैको मुख मात्रै ताकिरहेर नहुने हो होइन।
हजुर हजुर,
अब यहाँ अहिले यति धेरै संरचनाहरू बन्दै गर्दाखेरि हाम्रो धरानको जनप्रतिनिधि हाम्रो हर्क साम्पाङ सर हुनुहुन्छ। उहाँको चाहिँ कस्तो भने अब स्वार्थी भावले होइन, उहाँको चाहिँ स्वार्थी भाव छैन होइन, एउटा निष्पक्ष निस्वार्थ भावनाले चाहिँ काम गर्नुहुन्छ।
निस्वार्थ।
अब त्यसरी गरेपछि चाहिँ विभिन्न अब ठाउँबाट सहयोगहरू पनि धेरै आउँदैछ, श्रमदानहरू पनि जुट्दैछ। मान्छेले एकदमै भित्री मन खुलेर श्रमदानमा पनि आउँदै हुनुहुन्छ।
त्यहाँ ढुङ्गा बस्न
धराने जनता अब अस्ति पहिले पहिले त अब पूर्व पश्चिम कता कता टाढा टाढादेखि पनि आउनुभयो।
ए हजुर
अनि अब अहिले चाहिँ जे होस् अलिकति यहाँनिर थोरै काम हो, त्यसले गर्दाखेरि धरानभित्रकै जनताहरू छौँ।
हजुर, हो नि एकदम।
हजुर, त्यसरी हुँदैछ।
प्रकाशको
ए त्यही त, तपाईँलाई त अब म त साँच्चै नै त्यस्तो सोचिरहेको थिएँ, श्रमदान गर्नु भएको रहेछ होइन, आफ्नो टहरा जाने बाटो होइन।
मेरो यता
हजुर हजुर, मेरो चाहिँ एकदम लास्टमा पर्छ है।
तपाईँको चाहिँ टहरा नम्बर कति हो? लास्टमा पर्छ है।
हजुर, अनि त्यस्तै हो अलिकति।
हो, टहरा नम्बर कति?
मेरो एक नम्बर हो, एक नम्बर, तर एक नम्बर भनेको उल्टो पर लास्ट तल्लो छेउमा पर्छ।
1 नम्बर। तर उल्टो पर्छ लास्ट। त्यही त, लास्ट त 1 नम्बर पर्छ, अगाडिको 1 होइन, लास्टको 1।
हजुर हजुर हजुर
तपाईँहरू पनि खाजा खानु आइदिनु होला होइन हाम्रो दाइकोमा।
हजुर, जहाँसम्म अब यो भिडियो हेर्दै हुनुहुने सम्पूर्ण अब व्यक्तिलाई त्यही पनि भन्न चाहन्छु।
दाइ हजुर हजुर हेर्दै हुनुहुन्छ भने होइन। हजुर, के के पाउँछ तपाईँको? हजुर भनिदिनु न तपाईँको दोकानमा चाहिँ।
मेरोमा अब त्यही हो, अब त्यहाँ लगभग अहिले प्रायः जस्तो सबैकोमा एउटा एउटै आइटमहरू मात्रै हुन्छ होइन।
हजुर हजुर।
मेरोमा चाहिँ अब के अरे त्यही हो, अब चाउमिनहरू, सुकुटी, सेकुवा होइन, अब त्यस्तै तौम्बाहरू, विभिन्न चिसो पेय पदार्थहरू आदि हुन्छ।
हजुर हजुर हजुर।
अब त्यस्तै।
आह्वान कसरी गर्नुहुन्छ हजुरले? आह्वान गर्नु पर्यो अब।
अब त्यो त खै कसरी भन्ने अब है, तल्लो छेउमा छ।
हजुर।
अब त्यही त हो नि, अब सिधा कुरा त अब
सोध्दै खोज्दै आइदिनु होला,
हजुर
सबैले अब यसो तल्लो छेउलाई पनि सम्झिनु होला यहाँ।
हजुर, सम्झिनु होला, माया गरिदिनु होला होइन।
हजुर, आउनुहुने सबैजनालाई भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, thank you दाजु।
हजुर हजुर, मेरो नाम टेकबहादुर राई हो।
हजुरको नाम चाहिँ? टेकबहादुर राई।
हजुर
लास्ट 1 नम्बरमा पर्छ होइन, लास्ट छ, उहाँको दोकानमा पनि आइदिनु होला, दुःख कष्ट गरेर हिँडेर आइदिनु होला, बाटो बन्दैछ।
हजुर, बाटो चाहिँ धेरै अब कष्ट गरेर गरिँदैछ होइन।
उहाँले श्रमदान गरिरहनु भएको छ। उहाँ भनेको जिल्लादारी काम होइन गरेर खाने होइन, उहाँ दाइ हुनुहुन्छ।
हजुर
र यो के अरे रोज गार्डन, त्यसपछि झाँक्रीदह, त्यसपछि मौन्दा क्षेत्रमा काम हुँदा गर्नुहुन्थ्यो, अचेल काम भएको छैन होइन, काम छैन भनेपछि अहिले चाहिँ यही श्रमदान गरिरहनु भएको।
हजुर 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 हजुर, अहिले हजुर त्यही त सुरु यहाँ अब जब अस्ति पहिलो दिनदेखि नै यहाँनिर म चाहिँ लागिरहेको छु। अनि पहिले पहिले पनि अब जे होस् अब यो हाम्रो हर्क साम्पाङ मेयरको यो अभियान, यो एउटा भिजन सुरु भएपछि उहाँ मेयरमा आइपुग्नु भएपछि पहिले गरियो धेरै नै श्रमदान पनि, जस्तै अब सेउतीमा अब ढुङ्गा टेक्न जानदेखि ल्याएर होइन, अब धेरै ठाउँमा काम गरियो।
हजुर। धेरै नै गरियो। ओहो।
अनि अब फेरि यस्तो अब आफ्नो के अरे देशलाई मात्रै नभएर पेटलाई पनि हेर्नुपर्ने आवश्यकता समस्या हो।
आवश्यकता छ, समस्या छ होइन।
त्यसले गर्दाखेरि नत्र त अब के अरे आफूलाई यसो पुगिसकिआयो भने त श्रमदान गर्नु एकदम राम्रो कुरा हो होइन।
श्रमदान गर्दा पनि भयो। हजुर हजुर।
तैपनि त्यही भएर अब बेला बेलामा टाइमहरू मिलाएर अब आफ्नो समस्या भए पनि श्रमदानमा चाहिँ आउनै पर्छ भन्ने लाग्छ मलाई होइन।
आउनु पर्यो।
श्रमदान दिनै पर्छ। यो भनेको एकजना व्यक्तिको काम होइन, सबै देशको नै एउटा विकासको कुरो हो होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ सबैजनाले बुझ्नुपर्छ, श्रमदान भनेको एउटा ठुलो सहयोग हो होइन। अब जस्तै अहिले आर्थिक सहयोग, आर्थिक दाताहरूले चाहिँ आर्थिक सहयोग दिनुहुन्छ, त्यो आर्थिक सहयोगको मात्रै भर परेर त्यसैले अब यहाँनिर त्यो पैसाबाटै जेला दिएर काम गराउने भन्दा त काम कति पनि भएन नि त।
हजुर, हो नि, एकदमै हो नि।
अब मन बढाएर मन लगाएर श्रम सहयोग पनि गर्दाखेरि त कमसेकम अलिकति जेला दिने कुरो त बच्छ नि त।
कति ओहो
त्यसले गर्दाखेरि धेरै काम बनिन्छ।
फेरि अर्को अर्को काम हुन्छ, विकासका कामहरू हुन्छ होइन।
हजुर हजुर,
भनेपछि श्रमदान चाहिँ जरुरी नै देखिन्छ।
एकदम हजुर।
ओहो।
अब मलाई त लाग्छ अब अब आफ्नो त्यो के अरे व्यक्तिगत समस्याले अलिकति अप्ठ्यारो नपारे त म जहिले पनि श्रमदानमा जुटिरहन्थेँ जस्तो लाग्छ होइन।
ओहो,
तर अब त्यो त्यसरी अब 12 महिना चाहिँ त्यसरी गर्नुपर्ने समस्या हो।
श्रमदान सकिँदैन, आफ्नो परिवार हुन्छ, परिवार फ्यामिली पाल्नु पर्यो होइन।
हजुर, अब हजुर हजुर हो हजुर, त्यही भएर यसो अब कहिले कहिले भ्याउँदा चाहिँ भ्याउँदा भन्नाले अहिले हजुर अब खासै अहिले पनि अब काम त छ मासतिर होइन, अब गोर्खा चौतारीतिर यताउता काम त छ, तर पनि म त अहिले यता श्रमदानतिर जुटिरहेको छु, लागिरहेको छु है भनेर भन्छु उता पनि, अनि त्यही भएर यता मात्रै लागि परेको छु।
हजुर, गरिन्छ, गरिरहनु भएको छ होइन। हजुर हजुर। ए हो, ए हजुर हजुर। ए लागि पर्नु भएको छ।
हजुर
हजुर, हुन्छ, thank you दाजुलाई धेरै धेरै धन्यवाद।
हस्।
हुन्छ, हस्।
ल यसै गरेर चाहिँ यहाँनिर काम हुँदैछ र महानुभावहरू यहाँनिर काम गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ ढुङ्गा चाहिँ मसिनो भयो भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्छ।
मसिनो धारे हेलमेट भन्दा ठुल्ठुलो धार्नु भन्नु न, हेलमेट भन्दा सानो मैले भनेको फेरि तपाईँले पनि, मैले पनि भनेको छु कि तपाईँले नेक्स्ट भनिदिनु त्योभन्दा मसिनो ढुङ्गा लोड नगर्नु।
ल यहाँनिर चाहिँ यसरी कामहरू गर्दै हुनुहुन्छ। पक्कै पनि होइन दर्शक महानुभावहरू, तपाईँहरू सामग्री टहरा जाने बाटोको भनौँ न के कस्तो हुँदैछ जानकारी लिएर आएको थिएँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। हजुर धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।